भिडियो चाहिँ मेरो छ नि। यो बानी कसरी हटाउने, यसरी खाँदै गर्दै बानी भयो क्या है। ल गफ नलडाम ल, यस्तो यहाँसम्म छ नि पिरो भयो, सरफ पानीलाई यस्तो हालेर कुलुलुलु गर्नु। घरमा आउँछु नि त्यत्तिकै रिस उठ्छ मलाई। माइकलले फोहोर गरेको हुन्छ, माथि ट्यारेसमा आयो ट्यारेस फोहोर भएको हुन्छ। खोइ अब आफू यहाँ घरमा कतै अब ट्राभल गर्नु गयो अरे होइन, 3-4 घन्टाको लङ अब उसमा ड्राइभमा होइन, त्यसरी गएर आउँदाखेरि झन् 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 घर नचिकिँदै नचिकिँदै चाहिँ टाउको दुख्नु सुरु हुन्छ हौ। मलाई त यो घरको टेन्सन क्या, अरू केहीको टेन्सन होइन। नक्कल पारिदिएको क्या। हेलो नमस्ते, आज चाहिँ मैले मोमो बनाएको छु ल, चिकन मोमो मस्तसँगले बनाइसकेँ है। अनि यसमा मोमोको साथसाथमा चाहिँ यो 2x खाइदिउँ कि तिनवटा भनेको, तिनवटा चाहिँ अलिक नसक्ला भन्ने डर लाग्यो कि, त्यही भएर चाहिँ यो उब्रेको डोको चाहिँ मैले यसरी निम्की बनाउँछु क्या, नमकिन नमकिन भन्छ कि निम्किन भन्छ, यसरी मिठो हुन्छ नि त। वाउ, मोमो मस्त बनायो, कस्तो दामी भएको छ होइन। ल सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा है। आज चाहिँ मैले 2x बुलडग लिएर आएको छु है। अनि त्यसपछि चिकन मोमो, मोमो तातो तातै छ बनाएको है। यहाँ एप्रोनै लगाएर चाहिँ गरेको थिएँ। ल गफ गर्दै हालिहालेँ ल यसको झोल कुराहरू चाहिँ क्या। हजुरहरू पनि सबै ठिकै हुनुहुन्छ होला भन्ने आशा राखेको छु है। आज चाहिँ मैले हातले पिसेको है यो के भन्छ अचार चाहिँ क्या। सधैँ मोमोको अचार चाहिँ मैले प्रायः मिक्सीमै पिस्थेँ कि, आज फेरि कस्तो लाइन गइदिएर बर्बाद भइदियो कि, लाइटै छैन भने। ओहो अँध्यारो आउँछ होला भिडियो यहाँको, बाल्नु पर्यो साँच्चै, लाइटै गइदियो भने कि। अझ कस्तो लाइन जान थालेको छ भने के भयो होला है। बेला बेला सन्चो हुन्न कि यो लाइटलाई पनि। कस्तो खानु मन लाग्यो क्या, यो तिनवटा खान्छु भनेर गरेको थिएँ, तर फेरि यसो सोच्यो कि नाइ नाइ बाबा मनले मान्दैन हुन्छ नि त, फेरि त्यस्तो भइदियो भने। यो चाहिँ मैले ग्रिन बिन्स लिएर आएको ल, किनभने मलाई पुरा मनपर्छ। आज चाहिँ किन लिएको भने यो बलमा हाल्दै खान्छु भनेर क्या, साह्रै फोहोरी पाराले खाएँ क्या मैले। ओहो म फक लिएर आउँछु ल, छैन यसले त खान आउनु पऱ्यो नि डन्ठाले, यो त मोल्नुलाई मात्रै ल्यायो क्या। वाह कति पछि खाएको यो 2x चाहिँ क्या। करेन्ट त प्रायः खाइ नै राखेको हुन्छ, करेन्ट त अब सदाबहार क्या, उहाँ चाहिँ मन मुटु मस्तिष्कमा बस्नु सफल हुनुभयो क्या उहाँ चाहिँ। त्यस्तो मनपर्छ क्या मलाई चाहिँ, खाजा बाजा जम्मै त्यही। कस्तो हलाउनु नआएको क्या डन्ठा, के स्वाङ पारेर राख्नु है। ए आमा हो, 5जनाले खाने जति नै भयो त हौ, सबै खसिहाल्यो। यो फेरि लास्टै पिरो हुन्छ है। ल भन्दै अब चाहिँ लिएँ ल मैले यो मोमोबाट स्टार्ट गरेँ ल। आज दामी बनाएको छु मोमो होइन, तातो तातो छ आथा। कति पछि बनाएको मोमो पनि मैले, मोमो खान त मनपर्छ कि, तर बनाउनै उयो क्या, पुरा बुझ्नु है त्यसरी नै। लु भन्दै लिएँ ल। वाउ अचार त डेन्जर पिरो भयो। सोलिड। यो बिर्सेछु धन्दै हेर्नु त, यसरी थाप्नुलाई ल्याएको क्या यहाँ। दुईवटा त हेब्बी हुँदो रहेछ हौ, झन्डै तिनवटा बनाएन। लसुनको पत्ता पुरा मनपर्छ यस्तोमा, छैन रहेछ क्या।
पिरो भयो। लाइन आयो हेर्नु न अहिले। क्यामेरै बाङ्गो भएर रहेछ कि, यस्तो भएको त पक्लक्कै भयो क्या। एउटाको चाहिँ आन्द्राभुँडी निस्केछ है। बल्ल काइलीले खानु जानेछ भन्नु होला है हजुरहरूले। अरू बेला त चौँदै खान्छ नि त मैले। मेरो पतिदेवलाई कस्तो मिस गरेँ भने मैले मोमो खाँदा क्या। यो चाहिँ लास्टै यो क्या मैले यो माटोहरूबाट ल्याउँदाखेरि क्या बिचरा त्यो स्टाफलाई खानुभएको छैन रहेछ क्या। त्यो एकजना बहिनीले दिदी यो एकदम पिरो हुन्छ भनेको, बेहोस हुन्छ बहिनी भनेको, हुरुक्कै भयो हिजो क्या। नखानेहरू त हुरुक्कै हुन्छ नि त यो। यसमा मलाई लसुन र लसुनको पत्ता पुरा मनपर्छ क्या। लसुन पनि टोक्नु पऱ्यो भने लसुन पनि सकिया रहेछ भने खत्तमै भयो क्या जिन्दगी मेरो। ल चियर्स है। सिगानहरू भयो है, माइन्ड नगर्नु होला, एकदम पिरो हुन्छ, खानेलाई त थाहा हुन्छ। पिरो त अब खाइन्छ नै खान त, तर पनि यसो भिटामिनहरू निकाल्दै खानु पऱ्यो नि। मोमो फ्रोजनको खानुहुन्छ भने आफै बनाएको भन्नुहुन्छ कतिजनाले। मैले आफै बनाउँछु क्या, किन होला कि मेरो कुरै नपत्याउने भने। म कहिले पनि फ्रोजन खाँदिनँ, मनै पर्दैन क्या। यस्तो डोहरू अलिक बाक्लो हुन्छ, आफ्नो घरमा भयो भने चाहिँ यस्तो भित्रको मासुहरू पनि सबै देखिन्छ बाहिरबाट।
चिसो कोकको याद आयो, कोकले पनि जानु अल्छी लाग्यो क्या, त्यही भएर बाँकी त छोड्दिनँ थिएँ, अल्छी पो लाग्यो क्या। ओहो तिरिमिरी झैँ देखाइदियो है। फेरि सिँगान पुसिहाल्छु म त। आम्मा पिरो भयो, डेन्जर पिरो भयो। ओहो मिठो हावा आयो। आज दामी बनाएको छु मैले मोमो क्या, एउटा फुटेन क्या, कुनै कुनै बेलामा चाहिँ फुट्छ क्या है। यसको ओछ्याउने सुकुल छ र पनि गुन्द्री ओछ्याएर बनायो भने नि फुट्छ भने कोही कोही बेलामा। आज फेरि मैले यसको गुन्द्री नै ओछ्याइदिएको छुइनँ मुनिको, त्यो पनि फुटेको छैन। अम्बो यो हेर्दाखेरि कस्तो थोरै देखिन्छ है, कस्तो डेन्जर हुन्छ हौ दुईटा पनि फुल्लेर क्या, अब पेटमा गएर झन् कति फुल्लिने होला भन त, जति फुल्ले पनि मनपर्छ। म त्यति भिडियो चाहिँ बनाउँदिनँ कि यस्तोहरूको, प्रायः खाना चाहिँ खाइराखेको हुन्छु क्या। पिरो हुन्छ कि नि, हुन्छ कि धेरै। म त्योभन्दा भात बनायो होइन, मासु भात खायो कम कम भात नसम्झिने अहिले। मलाई त अचेल क्या के भएको है, मन त नपर्ने होइन पर्छ, तर मेरो फेभरेटै माम जस्तो भइसक्यो अहिले चाहिँ क्या, मासु माम क्या, चिची माम। मटर क्या फ्रोजन भयो यो चाहिँ। दुई सासमै सक्दिन्छु अब यो मोमो तातो हाल्नु पऱ्यो क्या, 3-4 वटा 17वटा हालेको थिएँ मैले मोमो यो, किनभने यो एउटा क्रेटमा 17वटा छ क्या मेरो।
जादु भइदिए नि हुन्थ्यो है। खुल्जा कोक आइज भन्दाखेरि कोक फरक पस्नु अरे क्या यहाँ है। कोक ल्याउनै अल्छी लाग्दा अहिले हरहरी भयो मलाई। यस्तो खाँदाखेरि को कोलाई कोक यस्तो कोल्ड ड्रिङ्क्सहरूको याद आउँछ क्या। आँसु चुको हेर्नु मेरै पिरोले बिसाउँदै खान्छु ल। कहाँ जानु छ र हतार है, हाम फालेर खानु। हेर्नु त क्या दामी पक्लक पक्लक उक्किन्छ होइन। आक्का हौ, छ्या, कसले बोलायो मलाई? खालि खाने बेलामा बोलाउने भने भयो, यति नै खान्छु, जबरजस्ती पनि गर्दिनँ है। ए बोल्दिनँ हौ म त, काहीँ दियोस् कि साइदियोस्। मेरो बाहिर कुद्दा भित्र कता है पेटै अगायो। को कोले बोलाउनु बोलाउने क्या। अब खाँदाखेरि ठ्याक्कै मुनिको को को आएको भने क्यामेरा राख्नु पऱ्यो। अब सिसी क्यामेरा त छ अलरेडी, तर यहीँ सेट गर्नु पऱ्यो क्या। खाँदाखेरि यसो हेर्नु पऱ्यो, बोल्नु मान्छे छ भने बोल्नु ल, नचुप लाएर खाइदिने क्या। भित्र छिर्नु खोज्यो भने माइकलले डोज दिइहाल्छ। फाल्टो मान्छे चाहिँ छेउछाउको त त्यस्तो चिनेको भएर होला। नक्कल पारिदिएको क्या, झन्डै सक्यो नक्कल पार्दा। कस्तो तातो। अघि ओभर एक्साइटेडमा यसै यसो भयो कि है। अघि अब अगाउँदै गएपछि चाहिँ पुरा यस्तो, अघि चाहिँ थाहा भएन यस्तो यस्तो भएको, अब चाहिँ पुरै त्यस्तो हुन्छ क्या। सेन्सिटिभ भन्छ के भन्छ त्यस्तोलाई। मैले अघि होइन त्यो डो उब्रेको नमक निम्की बनाएको थिएँ नि, सबै खाइदिएछ अघि नै। मोमो बसल त अचार पिस्ता खाँदै अचारसँग चोप्दै कति खायो। यस्तो यस्तो अचारसँग चोपेर खाँदा साँच्ची सोलिड हुन्छ। अहिले चाहिँ सोलिड र नसोलिड म अनेस्टली रिभ्यू दिँदाखेरि थाहा भएन, किनभने पेट अगायो नि त मेरो। अब हप्पे भोक लाग्यो बेलामा च्वाक हुन्छ। Thank God मैले तिनवटा बनाइन रहेछ, खान सक्दिनँ रहेछ क्या। तातो।
आकाश कराएको मस्तसँगले यस्तो डेन्जर खाइदिएँ कि एकदम। यो चाहिँ कतिदेखिको खानु मलाई थियो, मलाई आज चाहिँ मस्तसँगले हानिदिएको। दुई प्याकेट चाहिँ मजाले खायो। यो अचारमा आज हेब्बी पिरो भएछ। यो चाहिँ मामसँग फुक्का मामसँग यस्तो मोलेर खाने भएछ है। ल आजको मुकबाङ भिडियो चाहिँ मेरो छ नि। यो बानी कसरी हटाउने, यसरी खाँदै गर्दै बानी भयो क्या है, नराम्रो बानी भयो। आकाश कराएको हेर्नु, आम्मो पानी पर्नु आँटेछ, कालो भएको छ, रात जस्तै भइदिएछ। अहिले त धेरै बजेको छैन है, त्यही 3:30 जस्तो भयो होला, किनभने यो खाजा हो नि त मेरो। अब बेन्चन निस्कने आउने बेला भयो, हाम फालेर आउँछ। छिटो यो सब सफा गर्नुपर्छ, नत्र मैले यो खाएकोले यो पनि खान्छु भने यो हेब्बी पिरो हुन्छ नि त, अनि लुकाउनुपर्छ सब टाक्कन टुक्क। मोमो उनीहरूलाई अलरेडी बनाइदिएको छु र अर्कोमा पनि छ, अर्को मक्टुमा पनि छ। सोनी बेन्चन मिस्कालाई बनाइदिएको छु मैले है। बिग बस ओटिटीमा तपाईँको फेभरेट को हो भनेर भन्नुभएको छ। मेरो चाहिँ नेजी हो है, एकदम मनपर्छ मलाई। अब फिनाले पनि आयो है, अब यो स्याटरडे होला सायद, मनपर्छ। अनि त्यसपछि लु भन्दै आजको यो मेरो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि। राम्रो लागेमा राम्रो, नराम्रो लागेमा छुस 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 गरिदिनु होला है। नराम्रो लागेमा पनि छुस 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 भन्दाखेरि लाइक चाहिँ गरिदिनु, हानिदिनु भनेको है मैले, फेरि त्यस्तो बोले होइन है। ल गफ नलडाउँ ल, यस्तो यहाँसम्म छ नि पिरो भयो, सरफ पानीलाई यस्तो हालेर कुलुलुलु गर्नु, आइसको ढिक्का बाङ बाङ खसाल्नु पऱ्यो क्या मुखमा, हेब्बी पिरो भयो अहिले चाहिँ, किनभने यो एकदम डेन्जरै पिरो हुन्छ नि त। म त्यही सोध्छु क्या, यो मैले कति देख्छु त्यस्तो मुकबाङ भिडियोहरू। आज यो त मेरो 2x खाएको है, 3x नि मैले चिल्ली क्या अब डल्ले खोर्सानीहरू टोकेको देख्छु क्या मुकबाङ भिडियोहरूमा, कसरी सक्ने होला। तर हुन त अब हजुरहरूले मैले पनि पिरो खाएको देखेर पनि कसरी सक्ने होला, राम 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 शिव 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 भन्नुहुन्छ नि त कतिजनाले त। तर चाहिँ खाने मान्छेले पचाउनु त पचाइहाल्छ, तर नि म यस्तो हेब्बी पिरो खाने मान्छेले पनि यस्तोमा उयो अचार के भन्छ खोर्सानी खाने मलाई आँट आउँदैन कि। हेर्नु मेरो भँगेराहरूले सबै त्यो फुलहरूमा मलाई त क्या कहिले कसले डिस्टर्ब गर्ने कसले म यहाँ अहिले बोलिरहेको छु, यहाँ हेर्नु न भँगेराले आएर पुरा खोताल्दैछ यसो यसो यसो, तिनीहरूको खुट्टा चिलाउने हो कि के चिलाउने हो कुनै, त्यो कमलाको त्यो उयोहरू छ नि के भन्छ माटोहरू खोतालेर दुलो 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 पारिदिने भने क्या बल्ल बल्ल भएको प्लान्टहरू पनि। लु भन्दै आजको यो मेरो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि भन्दै म काईलीको तर्फबाट अनि मेरो हस्बेन्ड गुरुङ सरकोबाट धेरै धेरै माया, हजुरहरूलाई धेरै मिस गर्नुभएको छ मेरो गुरुङ सरले है। मैले आज स्पेसली यो मोमो बनाउँदाखेरि, किनभने मैले मोमो बनाउनु त सिकेको वहीँबाट हो नि त, मलाई मोमो बनाउनु पहिला पहिला आउँदैन थियो क्या, त्यति साह्रो आउँदैन थियो भनौँ न अब होइन। पहिला पहिला हामी उता तर्रातिर हुँदाखेरि चाहिँ मेरो जेठी दिदीले बनाएर जहिले पनि अचरतो दिनुहुन्थ्यो क्या, ताकि त्यो टिन्टा खाँदाखेरि भ्लाक्कै हुने, किनभने ठुलो परिवार अनि त्यो सानसानो मसिनो बनाउँदाखेरि पनि गाह्रो, बरु त्योभन्दा भाक्ला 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 बनायो भने डढ्न पनि हुने, खाएको जस्तो नि हुने है। त्यसरी बनाएर हाम्रो जेठी दिदीले चाहिँ दिनुहुन्थ्यो। अनि सेकेन्डमा मेरो सानो दिदीले बनाएर दिनुहुने, किनभने मोमो बनाउनु त्यस्तो अहिले मेरो अनुहार बहिनीलाई अहिले पनि आउँदैन क्या यस्तो यो फुलबुटे मोमो बनाउनु ल, उहाँलाई चाहिँ आँखा जस्तो मोमो बनाउनु आउनुहुन्छ कि के भन्छ गोलो मोमो क्या, आँखाको गेडी जस्तो बनाउनुहुन्छ उहाँले चाहिँ। अनि त्यही भएर चाहिँ स्पेसली अब यो सिकेको चाहिँ मैले चाहिँ धेरै भएको छैन नि त मोमो बनाउनु त, गुरुङ सरले नै 1-1.5 वर्ष हो त्यस्तो भयो होला, तर बनाउँदा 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 हात बस्यो भनौँ न, बनाउँछु अहिले चाहिँ पर्फेक्ट हिसाबले दामी होटल जस्तै पाराले मजाले नै बनाउँछु बनाउनु चाहिँ। त्यही भएर चाहिँ यो मोमो बनाउँदा बनाउँदै गुरुङ सरलाई धेरै मिस गरेँ मैले, धेरै माया मेरो हस्बेन्डलाई पनि, अब धेरै पनि छैन, अब भेट भइहालिन्छ होइन। त्यो भएकोले चाहिँ त्यही हो, खानेकुराहरू कुनै टाइममा बनाउँदा ओर्दाखेरि मिस त अब पक्कै पनि आफ्नो परिवारलाई फ्यामिलीलाई भइ नै हालिन्छ हुन त है। तर चाहिँ आज स्पेसली मैले अरू बेला हुँदा त्यस्तो खासै मिस गर्दिनँ, आज यो मोमो बनाउँदाखेरि हुन त अब जहाँ पनि पाइ नै हाल्छ यो मोमोसहरू त, जहाँ पनि पाइहाल्छ नि पाउनु त, तर पनि घरको टेस्ट भनेको घरको अलग्गै छुट्टै हुन्छ क्या। त्यही माथि अब मेरो यस्तो यस्तो के भन्छ मायालु हातले बनाएको अब खाँदाखेरि कस्तो दामी हुन्छ होइन। हो त्यस्तै लु भन्दै लु बाई बाई, थाउजन्ड लभ फुडी उडी चुप्पा सिक्स पनि हालिदिएको है छिटो छिटो। अघि कहाँ म बोल्दै थिएँ नि त, रेकर्डै नगरेको रहेछु अघि कहाँ, अनि घरिघरि त्यस्तो हुन्छ नि त, मोबाइल ह्याङ भएर त होइन। पहिला खाँदाखेरि चाहिँ यस्तो जुम गरेर राख्छु नि त मैले गिम्बल होइन, अनि पछि पर छु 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 फालिदिन्छु नि त। त्यो गर्दाखेरि चाहिँ छुइँदो रहेछ कि त्यसमा आफै नहुँदो रहेछ। पछि यसो हेर्दाखेरि रेकर्ड नगरेर फेरि रिटेक गरेको मैले है त। ल बाई बाई। अम्बो कहाँ खाइदियो यहाँ। अब भाँडा माझ्दाखेरि 5 बज्ने होला मेरो। कस्तो रिस उठ्छ नि यो भाँडाहरू माझ्दा ओर्दा खानु चाहिँ मजा आउने कि, यो छ्याला देख्दाखेरि त कम्ती रिस उठ्छ नि त घरिघरि चाहिँ। म त साह्रो रिस उठ्छ हौ मलाई क्या, हाइपर त पुरा हुन्छ नि एकदमै। त्यो झ्यालङ्ग रिसाउँदाखेरि चाहिँ घर पुरा फोहोर देख्छु नि म। जब म कुनै टाइममा भनौँ न एक्जाम्पल, म कतै घुमेर आएँ अरे होइन, कतै घुमेर अथवा केही कामले म बाहिर जानु पऱ्यो, घरमा आउँछु त्यत्तिकै रिस उठ्छ मलाई, त्यत्तिकै रिस उठ्छ क्या। त्यो माइकलले फोहोर गरेको हुन्छ, माथि ट्यारेसमा आयो ट्यारेस फोहोर भएको हुन्छ। खोइ अब आफू यहाँ घरमा भयो भइन्जेल चाहिँ त्यस्तो फोहोर जस्तो फिल हुँदैन होइन, अलरेडी सफा गरेको हुन्छु। तर नि म छु है, म चाहिँ अब बडीगार्ड जस्तो क्या, अब सेक्युरिटी जस्तो म छु र केही भएन भन्ने टाइपको। अनि म कतै गयो भने घरमा कोही नहुँदा नि ताला लगाएर गयो जाँदाखेरि पनि पछि ठ्याक्कै आउँदाखेरि पनि कस्तो के झनक्क रिस उठ्ने यस्तो हो, त्यस्तो हुन्छ क्या मलाई। अनि कतै अब ट्राभल गर्नु गयो अरे होइन, 3-4 घन्टाको लङ अब उसमा ड्राइभमा होइन, त्यसरी गएर आउँदाखेरि झन् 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 घर नचिकिँदै नचिकिँदैछ टाउको दुख्नु सुरु हुन्छ हौ मलाई त। यो घरको टेन्सन क्या, अरू केहीको टेन्सन होइन। यो खानापिना पकाउनु गर्नु त एकैछिनमा पकाइ तुराइ गरिहालिन्छ, तर यो घरको सरसफाइकोले चाहिँ यस्तो क्या अब को को त्यस्तो हुन्छ सायद मलाई लाग्छ। एकदम डिपली क्लिन गर्ने, एकदम निट एन्ड क्लिनमा बस्नेहरूलाई चाहिँ प्रायः त्यस्तै यो मेन्टली प्रब्लम हुन्छ कि जस्तो लाग्छ मलाई होइन। त्यस्तो अब प्रब्लमै त नभनौँ, तर त्यो लागेको बानी चाहिँ नहट्दो रहेछ, जति नै त्यसलाई रिमुभ गर्दाखेरि पनि नहुँदो रहेछ भन्नु खोजेको त्यही हो। मेरो कौसीमा कपडा उठाउनु छ, पानी झऱ्यो झऱ्यो, बाई बाई भन्नै बिर्सेछ है। ल